कुनै ठाउँमा चाहिँ एकजना वृद्ध व्यक्ति हुनुहुँदो रहेछ होइन। उहाँको चाहिँ पहिले श्रीमती चाहिँ बितिसक्नु भएको रहेछ। उहाँ एक्लै हुनुहुँदो रहेछ। अनि एकपल्ट उहाँ चाहिँ बिरामी पर्नुभएछ, निकै साह्रै बिरामी हुनुभएछ होइन। अनि बिरामी परेपछि उहाँले सोच्नुभएछ, अब यो चाहिँ भएको श्री सम्पत्ति पनि छोराहरूलाई दिनुपर्नेहरूलाई म बाँडफाँड गरिदिन्छु भनेर उहाँले चाहिँ छोराहरूलाई सबैलाई बाँडफाँड गरिदिनु भएछ र आफूलाई राख्नु भएन छ। निकै बिरामी पर्नुभएको रहेछ। उहाँले सोच्नुभएछ अब म बाँच्दिनँ होला, अब मलाई किन चाहियो भनेर त्यो चाहिँ उहाँले छोराछोरीलाई बाँडिदिइसक्नु भएछ। अब पास गरेर दिइसक्नुभयो जग्गा जमिन सबै कुरा। त्यस पछाडि उहाँ चाहिँ उपचार गर्दै लगेपछि उहाँ चाहिँ निको हुनुभएछ, पहिलेकै जस्तै तगडा हुनुभएछ। अनि त्यस पछाडि उहाँ फेरि त्यही परिवारमा बस्दै गर्नुभयो। बस्दै गर्दाखेरि उहाँलाई चाहिँ अब उहाँको सम्पत्ति सबै दिइहाल्नुभयो, पहिले उहाँको नाममा केही पनि रहेन। त्यो भएपछि त्यो परिवारमा चाहिँ उहाँलाई हेला गर्न थालिएछ क्या। अब बुढाका केही पनि छैन, बुढोको केही पनि छैन, जे गर्दा पनि हुन्छ भने जस्तो किसिमले छोराछोरीले चाहिँ अलिकति लालन पालन यताउतिमा व्यवस्था गरेर उहाँलाई चाहिँ हेला गरेको चाहिँ उहाँले धेरै अनुभव गर्नुभएछ। त्यस पछाडि उहाँ चाहिँ अत्यन्त दुःख लागेर निराश जस्तो भएर यसो घुम्दै जानुभएको रहेछ। घुम्दै जाँदाखेरि उहाँले चाहिँ उहाँकै सँगैको एउटा साथी महात्मा रहेछन्, उहाँलाई भेट्नुभएछ। अनि उहाँलाई आफ्नो चाहिँ समस्याहरू यस्तो हो, म त के बाँचौँ, बाँच्न पनि मन लाग्नु छोड्यो भनेर चाहिँ भन्नुभएछ। अनि के भयो त तपाईँलाई भनेर सोद्धाखेरि उहाँले आफ्नो बेली विस्तार भनिदिनु भयो। अनि त्यस पछाडि महात्माले भनेछन्, म एउटा जुक्ति दिन्छु तपाईँलाई, त्यसो गर्नुहोस्, त्यसो गर्नुभयो भने तपाईँलाई फेरि पहिलेकै अवस्थामा पहिलेकै जस्तै सम्मान सत्कार गर्नेछन् भनेर भनेछन् ती महात्माले। अनि उहाँले चाहिँ महात्माले चाहिँ के जुक्ति सिकाइदिएछन् भने, मसँग एउटा सन्दुक छ, त्यो सन्दुक भनेको चाहिँ पहिले पहिले अब यस्तो तरकारीहरू खास त्यस्तो पाउने थिएन, आफ्नो सम्पत्तिहरू चाहिँ गोप्य रूपमा राख्ने कन्ती अहिलेको चाहिँ यो पेटीको जस्तो जस्तो तर सुरक्षित राख्ने, त्यो अरूले खोलेर लान नसक्ने त्यो खालको वस्तु हुँदो रहेछ भाँडो। अनि त्यो दिन्छु, त्यसमा चाहिँ तपाईँले चाहिँ केही माटा ढुङ्गा इँटाका कुट्टाहरू हालेर भर्नु र तपाईँले त्यो चाहिँ एक ठाउँ राखेर अनि परिवारलाई भन्नु र म चाहिँ अब बस्न मन लागेन, जान्छु, म तीर्थ जान्छु, मैले अलिकति चाहिँ यहाँ राखेको थिएँ पहिले यसो 20-50 लाख चाहिँ एउटा कन्तीमा राखेको थिएँ, यही लिएर जान्छु अब भनेर भन्नु भनेर ती महात्माले सिकाइदिएछन्। त्यस पछाडि उनले चाहिँ नि त्यसै अनुरूप त्यो सन्दुक ल्याएर आएछन्। अनि परिवारमा चाहिँ त्यो त्यो चाहिँ बोकेर म चाहिँ अब बस्न मलाई यसरी बस्न मन भन्दा पनि म चाहिँ अब तीर्थ जानु पर्यो, अब यहाँ बसेर पनि के गर्ने भनेर म चाहिँ यो सन्दुकमा अलिकति राखेको थिएँ पहिले 20-50 लाख यसो असर्फीहरू सुन चाँदीहरू राखेको थिएँ, यो लिएर जान्छु, अब तिमीहरू बस्दै गर भनेर हिँड्न खोजेछन्। अनि त्यस्तो अवस्था देखेपछि अनि छोराहरू सबैजना आएर, होइन हामी छौँ नि, कहाँ तपाईँ एक्लै जाने हो, तपाईँ जाने भए हामी लगिहाल्छौँ नि, तपाईँको यो भएकोहरू राख्दै गर्नुहोस् यिनै, हामी लगिहाल्छौँ, हाम्रो तपाईँलाई कहाँ कहाँ जानुहुन्छ तीर्थहरू गराइहाल्छौँ नि भनेछन्। अनि त्यस पछाडि उनलाई तीर्थ पनि लगेछन्। उनले त्यो गोप्य राखे, अब त्यो राखेको उनीहरूले पनि चलाइदिएनन्, कोठामा सुरक्षित तरिकाले राखे होइन। तीर्थ तीर्थ गराए, सबै कुरा गराएर उनलाई अनि लिएर आए। त्यस पछाडि आएपछि घरमा पनि उनलाई चाहिँ अत्यन्तै सम्मानका साथ एकदम सेवा शुश्रूषा गरेर पालन पोषण गरेछन्। र पछि ती वृद्ध मान्छे मृत्यु भएछ। मृत्यु भएपछि पछि चाहिँ अनि त्यहाँबाट त्यो अरू ती छोराहरूले फुटाएर त्यो सन्दुक खोलेर हेर्दाखेरि ढुङ्गा इँटाका कुर्काहरू रहेछ त्यो भरिएको। अनि त्यो देख्दा त्यो त्यस पछाडि त्यहाँ अरू कसैले जान्ने ठुला मान्छेहरूले चाहिँ नि अब बुढाले जे जे गरे पनि सबै कुरा यति राम्रो ससम्मान गऱ्यौ, अब काजक्रियाहरू पनि एकदम सम्मानसँग गरिदिनु धर्म हुन्छ भनेछन् र उनीहरूले त्यो गरेछन् र राम्रो तरिकाले काजक्रियाहरू पनि गरेछन्। त्यसरी यो दृष्टान्तको चाहिँ तात्पर्य चाहिँ के भने अन्तिम अवस्थामा पनि मानिसको लागि चाहिँ यसै सरकारी मार्फत बचतहरू गराएर के गराएर आफ्नो नाममा केही धन सम्पत्ति छ भने त्यहाँ अन्तिम अवस्थासम्म पनि मान्छेलाई चाहिँ सम्मान पाउँछन्। बुढाबुढी भयो मलाई के चाहियो भनेर हामीले चाहिँ पहिले पहिले चाहिँ आफ्नो स्वामित्वमा केही राखेनौँ भने चाहिँ हामीलाई त्यस्तो खालको अप्ठ्यारो अवस्थाहरू पनि आउँदो रहेछ भन्ने कुरा हो। र त्यो खालको चाहिँ अवस्था हुन्छ र निधन भनिन्छ। मान्छे चाहिँ जब मर्छ त्यस पछाडि निधन भनिन्छ, त्योभन्दा अगाडि चाहिँ उसँग धन हुनैपर्छ क्या। जब मृत्यु भयो अनि मात्रै उसलाई निधन हो। त्यसकारण ऊ बाँचुन्जेल चाहिँ उसको स्वामित्वमा केही हुनुपर्ने रहेछ। त्यसका लागि पनि यो चाहिँ सरकारी मार्फत हामीले यो विभिन्न आवासीय खाताहरू के के छन् तिनीहरू मार्फत पनि अलिकति हामी रहिराख्यौँ गऱ्यौँ भनेदेखि हाम्रो जीवन चाहिँ अलिकति सुरक्षित प्रतिष्ठित हुन्छ जीवन।